नेपाल एकीकरण भएदेखि अहिलेसम्म नेपालले टोटल 12 जना राजा पाएको छ। 12 जना राजामध्ये अधिकांश राजाहरू कमजोर र विलासी जीवन बिताउने प्रकृतिका थिए भने केही एक दुईजना राजाहरू एकदमै निडर, डोमिनेटिङ र बोल्ड डिसिजन लिने प्रकृतिका थिए, जसले आजको यो हाम्रो नेपाल अर्जिएको छ। र आजको यो भिडियोमा हामी यही 12 जना राजाहरूको मनी हेबिट्सलाई क्रमशः एक एक गर्दै बुझ्दै जानेछौँ। यो भिडियोमा हामी सर्फेस लेभल भन्दा पनि थोरै डिपमा गएर यी राजाहरूको स्वभाव, उनीहरूले लिएको बोल्ड डिसिजन र संक्षिप्तमा हामी उनीहरूको जीवन कस्तो थियो यी कुराहरूलाई बुझ्नेछौँ। यस कन्टेन्टका लागि मैले 12 जना राजाहरूको बायोग्राफी, डकुमेन्ट्रीहरू र उनीहरूको बारेमा लेखिएको आर्टिकलहरू एक एक गरेर विश्लेषण गरेको छु, जसमध्ये एउटा किस्सा भनेको 1958मा लेखिएको यो पुस्तक इरिका एन्ड the किङमा भनिएको छ। उक्त राजाको घाँटीदेखि खुट्टासम्म ट्याटु खोपिएको छ, जस्तै बाइसेपमा सर्पको ट्याटु भयो, शरीरभरि फुलहरूको र मयुरको प्वाखहरूको ट्याटु खोपिएको छ भनेर उल्लेख गरिएको छ। अब ती राजा को हुन् त? साथै तपाईँहरूलाई थाहा छ, राजा वीरेन्द्रको विवाह हिन्दू धर्मकै सबैभन्दा एक्सपेन्सिभ विवाहको रूपमा चिनिन्छ, जहाँ आजको समयको लगभग 100 मिलियन डलर खर्च भएको थियो। सुरुदेखि नै कुरा गर्दाखेरि नेपालको पहिलो राजा तपाईँलाई थाहा छँदैछ होला, पृथ्वीनारायण शाह। उहाँको जन्म विक्रम सम्वत 1779 पौष 27 गते भएको थियो भने उनी 1799मा राजा भएका थिए। पृथ्वीनारायण शाह गोर्खाबाट उदाएका हुन् र त्यो बेला काठमाडौँ उपत्यकालाई मात्रै नेपाल भन्ने गरिन्थ्यो र त्यो बेला नेपालमा मल्ल राजाहरू थिए। पृथ्वीनारायण शाह काठमाडौँ घुम्न आएको बेला उहाँलाई यो काठमाडौँ उपत्यका साह्रै मन परेको थियो एन्ड पृथ्वीनारायण शाहलाई यो काठमाडौँ उपत्यकामा रुचि हुनुको मुख्य दुईवटा कारण थियो। पहिलो कारण हो, काठमाडौँबाट उत्तरमा चीन र दक्षिणमा भारतसँग व्यापार गर्न सकिन्थ्यो। पृथ्वीनारायण शाहले नेपाललाई दुई ठुला ढुङ्गा बीचको तरुलो भनेका थिए, तर त्यो तरुलोमा पृथ्वीनारायण शाहले एउटा कोहिनुर पनि देखेका थिए। त्यो हो काठमाडौँ चाइना र भारतको व्यापार गर्ने मुख्य बाटो भएकाले काठमाडौँलाई कब्जा गरियो भने चाइना र भारत दुवैसँग भन्सार शुल्क लिन सकिन्छ भन्ने पृथ्वीनारायण शाहको मेन्टालिटी थियो। र दोस्रो रिजन हो, काठमाडौँ वरिपरि पहाडले घेरेको र बिचमा चाहिँ समतल भूमि भएकाले यहाँ कृषि गरेर पनि राम्रो धन कमाउन सकिन्छ भन्ने पृथ्वीनारायण शाहले देखेका थिए। त्यही भएर तपाईँहरूले याद गर्नुभएको छ कि छैन, पृथ्वीनारायण शाहले त्यो बेला नेपालको अरू भूभागमा आक्रमण नगरी सुरुमा नै किर्तिपुरमा आक्रमण गरेका थिए, तर त्यहाँबाट चाहिँ नराम्रो तरिकाले हार बिहोरेपछि उहाँले नुवाकोटमा आक्रमण गरेर नेपाल एकीकरणको अभियान सुरु गर्नुभयो र बिस्तारै जब उनले काठमाडौँ उपत्यकालाई आफ्नो नियन्त्रणमा लिए त्यस पछाडि मात्रै उनले नेपालको अरू भूभागमा आक्रमण सुरु गरे। पृथ्वीनारायण शाहको स्वभाव भनेको उनको महत्वाकांक्षी स्वभाव थियो। महत्वाकांक्षाको अर्थ हुन्छ मानिस जे चाहन्छ त्यो पाउनको लागि मरिमिट्नुलाई नै महत्वाकांक्षा भनिन्छ। पृथ्वीनारायण शाहलाई काठमाडौँ उपत्यका मन पर्यो, त्यहाँको जमिन मन पर्यो, त्यहाँको मन्दिरहरू मन पर्यो, काठमाडौँको सम्पन्नता मन पर्यो। सो पृथ्वीनारायण शाहले त्यसलाई आफ्नो बनाएर नेपाल एकीकरण सुरु गर्ने निर्णय लिए। तर म तपाईँहरूलाई सम्झाइदिउँ, वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँको नगर प्रमुख हुँदाखेरि जुन उनले भित्तामा ग्रेटर नेपालको तस्बिर टाँसेका थिए, त्यो सबै भूभाग भन्ने पृथ्वीनारायण शाह एक्लैले एकीकरण गरेका थिएनन्। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान सुरु गरे, तर उनले ग्रेटर नेपालको आधी भूभाग मात्रै एकीकरण गर्न सके। बाँकीको आधीभन्दा धेरै भागहरू अन्य व्यक्तिहरूले एकीकरण गरे, जो चाहिँ राजा पनि थिएनन्। र तपाईँहरूलाई भनिदिउँ, पृथ्वीनारायण शाह पछाडि आएका 6 पुस्तासम्मका राजाहरू एकदमै कमजोर राजाहरू मात्रै थिए। 6 पुस्ता पछाडि मात्रै नेपालले केही साहसी र आँटिला राजाहरू पाउँछ। पृथ्वीनारायण शाहका दुईवटा छोरा थिए, प्रताप सिंह शाह र बहादुर शाह। खास गरी राजा जेठो छोरा हुनुपर्ने हो, जुन चाहिँ प्रताप सिंह शाह हो, तर उनी कान्छो भाइ बहादुर शाह जतिको पनि सामर्थ्यवान र आँटिला थिएनन्। र कान्छो छोरा बहादुर शाह पृथ्वीनारायण शाहको प्रिय पात्र पनि थिए। प्रिय पात्र भए पनि राजकुलको हिसाबले जेठो छोरा नै राजा हुने भएकाले पृथ्वीनारायण शाहको मृत्यु पछाडि प्रताप सिंह शाह विक्रम सम्वत 1831मा राजा भए। राजा भए पनि एउटा डरले भने उनलाई सधैँ सताइरहन्थ्यो, कतै मेरो आफ्नै भाइले मेरो हत्या गरेर मेरो राजगद्दी हडप्ने त होइन। यही कुराको त्रासमा उनले मदिरा, मोजमस्ती र विलासी जीवन बिताउन थाले र यता पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियान पनि रोकियो। तर प्रताप सिंह शाह राजा भएको 3 वर्ष पछाडि नै उनको मृत्यु हुन्छ र उनको छोरा रणबहादुर शाह विक्रम सम्वत 1834मा मात्र 2 वर्षको उमेरमा नै राजा हुन्छन्। एकतिर छ नेपालको एकीकरण अभियान र दोस्रोतिर छ दुध खाने उमेरमा नै राजा भएका रणबहादुर शाह। अब यहाँदेखि चाहिँ नायबी शासन सुरु हुन्छ। नायबी शासन भनेको चाहिँ यदि राजा सानै छन् भने उनको ठाउँमा अर्को ठुलो व्यक्तिले शासन गर्छ। राजा भने त्यही प्रताप सिंह शाहका छोरा रणबहादुर शाह नै छन्, तर शासन गर्ने व्यक्ति चाहिँ अर्को हुन्छ। अब तपाईँ आफै इमेजिन गर्नुहोस्, यहाँ नायबी शासन गर्ने मान्छे को होला? हो, रणबहादुर शाहका काका र पृथ्वीनारायण शाहका कान्छो छोरा बहादुर शाह। बहादुर शाहमा महत्वाकांक्षा त छँदै थियो, साथै पृथ्वीनारायण शाहको नेपाल एकीकरणको सपना पनि थियो र उनले रोकिएको नेपाल एकीकरणको अभियान पुनः सुरु गरे। र अर्कोतिर रणबहादुर शाह पनि हुर्किँदै थिए र जब उनी आफै निर्णय लिन सक्षम हुने भए तब उनले आफ्नो काका बहादुर शाह, जसले चाहिँ शासन गर्दै एकीकरण अभियान कायम राखेका थिए, उनलाई कारागारमा राखिदिए र आफै शासन गर्न सुरु गरे। सानैदेखि विलासिती र प्रिभिलेज पाएका रणबहादुर शाह एकदमै कमजोर र इम्पल्सिभ डिसिजन लिने व्यक्ति थिए। उनले राज्यको र जनताको बारेमा सोच्नु भन्दा पनि उनी आफ्नै जीवनमा नै धेरै केन्द्रित हुन्थे। भनिन्छ, रणबहादुर शाह शाहवंशकै सबैभन्दा घृणित पात्र थिए, जसमध्ये एउटा कहानी आज पनि प्रख्यात छ। रणबहादुर शाहका दुईजना पत्नी थिए। दुईजना पत्नी हुँदा पनि उनी अर्को एकजना कान्तिवती भन्ने स्त्रीसँग प्रेम सम्बन्धमा थिए। कान्तिवती राजकुलभन्दा तल्लो जातको स्त्री थिइन् र रणबहादुर शाहले कान्तिवतीसँग विवाह गर्ने भन्दाखेरि राजगुरुहरूले उनको निर्णयलाई अस्वीकार गरे। तब रणबहादुरले राजगुरुहरूलाई नै बन्दी बनाएर जबरजस्ती कान्तिवतीलाई बसन्तपुरको राजदरबारमा भित्राए। रणबहादुर शाह साइली पत्नी यानि कान्तिवतीको प्रेममा यति मोहित भइसकेका थिए कि उनले कान्तिवतीबाट जन्मेको छोरालाई नै राजा बनाउन आफ्नो गद्दी नै त्यागिदिए। त्यसको 2 वर्ष पछाडि कान्तिवतीको क्षयरोगको कारण मृत्यु हुन्छ। तब रणबहादुर शाह आफ्नो पत्नी मरेकोमा यति क्रोधित र यति व्याकुल हुन्छन् कि उनले सबै उपचार गर्ने व्यक्तिहरूलाई थुनामा हालिदिन्छन्, ब्राह्मणहरूलाई धम्काउँछन् र उनको प्रेमिकालाई ईश्वरले छिनेकोमा पाटन दरबारको मूर्तिहरू र पशुपतिनाथको मन्दिर फुटाउने आदेश दिन्छन् र पछि उनी सन्यासी भएर बनारसतिर लाग्छन्। र यता कान्तिवतीको छोरा गिरवाण युद्ध विक्रम शाह विक्रम सम्वत 1855मा राजा हुन्छन् र यहाँबाट चाहिँ नेपालमा ड्यासिङ पात्रहरू इन्ट्रोड्युस हुन्छन्, भीमसेन थापा, अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा इत्यादि। रणबहादुर शाहले छिट्टै नै गद्दी त्यागेकाले उनको छोरा गिरवाण शाह 1 वर्षको उमेरमा नै राजा हुन्छन् र यहाँ पनि नायबी शासन नै सुरु हुन्छ। अहिले जुन प्रधानमन्त्रीको पद छ, उबेला मुख्तियार भन्ने पद हुन्थ्यो। उबेलाको मुख्तियार आजको प्रधानमन्त्री सरह नै शक्तिशाली हुन्थ्यो र गिरवाण युद्धको पालामा मुख्तियार थिए भीमसेन थापा र भीमसेन थापाले नै पूर्वमा टिस्टासम्म र पश्चिममा किल्ला काङ्गडासम्म फैलाएर नेपाललाई ग्रेटर नेपाल बनाएका थिए। र जानकारीको लागि भनिदिउँ, भीमसेन थापाले नै नेपालको पहिलो धरहरा बनाएका थिए, जसबाट चाहिँ दुश्मनहरूलाई निगरानी गरिन्थ्यो। र त्यो बेला 73 वर्षको उमेर भएका भक्ति थापाले 2 वर्षे एङ्ग्लो नेपाल वारमा ब्रिटिसहरूलाई कोलाको दाम्चा काटे जसरी शरीर छिनाउँदा पनि इस्ट इन्डिया कम्पनीको अगाडि केही नलागेर विक्रम सम्वत 1872मा सुगौली सन्धि हुन्छ र नेपालले जुन एकीकरण गरेर ग्रेटर नेपाल बनाएको थियो, त्यसको एक तिहाई भूभाग गुमाउन पुग्छ। सुगौली सन्धि भएको एक वर्ष पछाडि 1873मा गिरवाण युद्ध विक्रम शाहको मृत्यु हुन्छ र उनको छोरा राजेन्द्र विक्रम शाह 3 वर्षको उमेरमा नै राजा हुन्छन्। र यी राजालाई पनि एकदमै कमजोर शासकको रूपमा चिनिन्छ, किनकि उनको आदि शक्ति उनको जेठी पत्नी साम्राज्य लक्ष्मीसँग थियो भने आदि शक्ति भारदारहरूसँग थियो। राजेन्द्र विक्रम शाह राजा भएपछि भीमसेन थापाले राजकुमारलाई मार्ने षड्यन्त्र बनाएको अभियोगमा राजाले भीमसेन थापालाई बन्दी बनाएर कैदखानामा थुनिदिन्छन् र पछि भीमसेन थापाले कैदखानामा नै चक्कुले घाँटी काटेर आफ्नो आत्महत्या गर्छन्। अब यहाँ शासन सत्ताको लागि ठुलो षड्यन्त्र हुन्छ, just like Game of Thrones। Rajendra Bikram शाहका दुईवटा पत्नी थिए, साम्राज्य लक्ष्मी र राज्यलक्ष्मी। दुवैजना रानीहरू आफ्नो छोरालाई राजा बनाउन चाहन्थे। यसै बिचमा यहाँ जेठी र कान्छी रानीको पनि ठुलो चलखेल हुन्छ र पछि जेठी पत्नी साम्राज्य लक्ष्मीको मृत्यु हुन्छ र सबै शक्ति कान्छी पत्नी राज्यलक्ष्मीको हातमा आउँछ र कान्छी पत्नीले आफ्नो छोरालाई राजगद्दी दिलाउन विभिन्न षड्यन्त्र गर्छिन्। मन्त्रीहरूको पद पनि सबै आफ्नो चाप्लुसी गर्ने मान्छेहरूलाई मात्रै दिन्छन् र यही चाप्लुसी गर्नेमा एकजनाको नाम हुन्छ जङ्गबहादुर राणा। कान्छी रानी राज्यलक्ष्मीले आफ्नो छोरालाई राजा बनाउन विभिन्न षड्यन्त्र गर्छिन्, जसमध्ये एउटा षड्यन्त्र हुन्छ कोत पर्व। रानीको आदेशमा विक्रम सम्वत 1903मा कोत पर्व हुन्छ र कोत पर्वको फाइदा उठाएर जङ्गबहादुरले सबै भारदारहरूलाई मारेर सम्पूर्ण शक्ति आफ्नो हातमा लिन्छन् र रानीको आफ्नो छोरालाई राजा बनाउने प्लान रानीलाई नै हाबी हुन्छ र जङ्गबहादुरले राज्यलक्ष्मीलाई बनारस पठाइदिन्छन् र यहाँबाट सुरु हुन्छ राणाहरूको जहनीय निरङ्कुश शासन। राणाहरूको मोटिभ भनेको राजाहरूलाई नजरबन्दमा राख्ने र सम्पूर्ण शक्ति आफ्नो हातमा लिएर देशको शासन सत्ता चलाउने। यत्रो कोत पर्व भयो, भण्डारखाल पर्व भयो, विभिन्न हत्याकाण्डहरू भए, विभिन्न षड्यन्त्रहरू भए, आफ्नै भारदारहरू पनि मारिए। तर त्यो बेलाका राजा राजेन्द्र विक्रम शाह केवल पपेट जस्तो भएर ठोस निर्णय लिन सकेनन् र राजेन्द्र विक्रम शाह जिउँदो हुँदाहुँदै पनि उनको जेठी श्रीमतीको छोरा सुरेन्द्र वीर विक्रम शाहलाई विक्रम सम्वत 1903मा राणाहरूले नयाँ राजा घोषित गरिदिए र राजेन्द्र विक्रम शाहलाई कैदखानामा थुनिदिए। सुरेन्द्र विक्रम शाह पनि पुरै राणाहरूकै नियन्त्रणमा थिए। राजाहरूलाई बिना अनुमति दरबारबाट बाहिर निक्लिन पनि दिइँदैन थियो। सुरेन्द्र वीर विक्रम शाहले राणा शासनलाई रोक्ने विभिन्न प्रयास गरे पनि ती सबै असफल हुन्थे। सबै शक्तिहरू राणासँगै हुन्थ्यो। नेपालको इकोनोमी लगायत सबै मन्त्रीहरू राणा परिवारकै मात्र थिए र राजासँग बिहे गर्ने केटीहरू पनि सबै राणा परिवारबाट मात्रै हुन्थे। र तपाईँहरूलाई याद दिलाइदिउँ, सुगौली सन्धिमा जुन नेपालले एक तिहाई भूभाग गुमाएको थियो, त्यसमा अहिलेको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर पनि पर्थ्यो। पछि जङ्गबहादुर राणाले इस्ट इन्डिया कम्पनीमा ब्रिटिसहरूलाई सहयोग गरेको कारणले ब्रिटिसहरू खुसी भएर राणालाई यी चारवटा जिल्ला उपहारको रूपमा दिएका थिए। साथै राणाहरूको यसमा अर्को योगदान भनेको उनीहरूले नै नेपालको पहिलो विद्यालय दरबार हाई स्कुल र नेपालकै पहिलो कलेज त्रिचन्द्र कलेज र आजको नारायणहिटी दरबारको सुरुवात गरेका थिए। पछि नारायणहिटी दरबारलाई राजा महेन्द्रले मोडिफाई गरेका हुन् र सुरेन्द्र वीर विक्रम शाहले नै श्री 5 भनेर रोयल फ्यामिलीलाई र श्री 3 भनेर राणा परिवारलाई सम्बोधन गर्ने नियम ल्याएका थिए। र सुरेन्द्र विक्रम शाहका छोरा राजा हुनु अगावै नै उसको मृत्यु भएकाले सुरेन्द्र विक्रम शाहको नाति पृथ्वी वीर विक्रम शाह विक्रम सम्वत 1938मा राजा हुन्छन्। राणाहरू कस्ता थिए भने जब राजा अलिक परिपक्व हुन्थे र शासन गर्न अलिक सक्षम हुन्थे, उनीहरूले कसो कसो षड्यन्त्र गरेर राजाहरूलाई मारिदिन्थे र उनीहरूका सानै भएका छोराहरूलाई राजा बनाइदिन्थे। पृथ्वी शाह पनि त्यस्तो साहसिलो व्यक्ति थिएनन्, उनी पनि विलासी जीवनमा नै मग्न हुन्थे र पछि उनले नै नेपालमा पहिलोचोटि अटोमोबाइल्स यानि कार भित्र्याएका थिए। उनले पनि राणा शासनलाई हटाउने प्रयास गरेका थिए, तर उनको कुनै पनि प्रयासहरू सफल भएनन्। पछि चन्द्र शमशेर राणालाई राजा पृथ्वी शाहप्रति शङ्का हुन थाल्यो र विक्रम सम्वत 1968मा उनले राजाको हत्या गरिदिए र उनको छोरा त्रिभुवन वीर विक्रम शाहलाई 5 वर्षको उमेरमा नै राजा बनाइदिए। अब यहाँदेखि चाहिँ नेपालले नयाँ बाटो देख्न सुरु गर्छ। सानैदेखि राणाहरूको जहनीय र निरङ्कुश शासन देख्दै हुर्किएका त्रिभुवनमा यसलाई परिवर्तन गर्नुपर्छ भन्ने सोच थियो र उनको स्वभाव चाहिँ अन्य राजाहरूभन्दा विनम्र र अरूको भावना बुझ्ने प्रकृतिको थियो। त्यसैले जनताहरूले राजालाई सर्वोपरि माने पनि राजासँग कुनै पनि शक्ति नभएकाले राजाले भारतीय राजदूतावाससँग राणा शासनलाई हटाउन सहयोग माग्छन्। तर राणाहरूले राजालाई दरबारबाट बाहिर निक्लिन पनि दिँदैनथिए। एक दिन चाहिँ राजा त्रिभुवनले शिकार खेल्न गएको भनेर आजको सोह्रखुट्टे स्थित भारतीय राजदूतावासमा जान्छन्। यता दरबारमा राजा हराएपछि रिसको झोकमा आएर राणाहरूले त्रिभुवनका माहिला छोरा ज्ञानेन्द्र वीरविक्रम शाहलाई 3.5 वर्षको उमेरमा नै राजा बनाइदिन्छन्। र पछि राणाहरूको केही नलागेपछि भारतमा जवाहरलाल नेहरू, नेपाली काङ्ग्रेस, राणा र राजा त्रिभुवन गरेर सम्झौता गर्छन् र विक्रम सम्वत 2007 साल फागुन 7 गते राणा शासनको अन्त्य हुन्छ र संवैधानिक राजतन्त्र सुरु हुन्छ। र तपाईँहरूलाई याद दिलाइदिउँ, त्रिभुवन राजाले एकै दिनमा एउटै मण्डपमा दुईजना दिदी र बहिनी कान्ति र ईश्वरीसँग बिहे गरेका हुन्। र जुन मैले भिडियोको सुरुमा घाँटीदेखि खुट्टासम्म ट्याटु खोपेको राजा भनेका थिएँ, उनी त्रिभुवन नै हुन्, जुन इरिक एन्ड किङ भन्ने पुस्तकमा लेखिएको छ। बट 2024मा यो कुरालाई कुनै रिजनको कारणले हटाइएको थियो। संवैधानिक राजतन्त्र ल्याएकाले राजा त्रिभुवनलाई राष्ट्रपिता पनि भनिन्छ र उनको अर्को मेन कन्ट्रिब्युसन भनेको चाहिँ उनले गौचरण गर्ने ठाउँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बनाएका थिए। त्यही भएर आज नेपालको एकमात्र पुरानो, ठुलो र व्यस्त विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मानिन्छ। र त्रिभुवन राजाको मृत्यु पछाडि नेपालकै शक्तिशाली, डोमिनेटिङ र निडर राजाको उदय हुन्छ, महेन्द्र वीरविक्रम शाहदेव। विक्रम सम्वत 2012मा राजा त्रिभुवनको मृत्यु पछाडि राजा महेन्द्र राजगद्दीमा आउँछन् र नेपालले नयाँ मुहार, नयाँ अर्थतन्त्र र आजको यो नयाँ नेपाल पाउँछ। महेन्द्रमा राजामा हुने सबै गुण थियो, उनमा राजनीतिको पनि ज्ञान थियो, उनमा फोरेन अफेयरको बारेमा पनि राम्रो ज्ञान थियो र उनको व्यक्तित्वको चर्चा त आजसम्म पनि हुने गर्दछ। एन्ड राजा महेन्द्रमा साहित्यको पनि राम्रो ज्ञान थियो। काठमाडौँको प्रज्ञा प्रतिष्ठान पनि राजा महेन्द्रले नै स्थापना गरेका हुन् र त्यहाँभित्र रहेको उनको शालिग आज पनि देख्न सकिन्छ। उनको स्वभाव एकदमै घन र दूरदर्शी थियो। उनले आफ्नो सामान्य निर्णयहरू पनि तत्कालको लागि भन्दा पनि भविष्यलाई आकलन गरेर लिने गर्दथे। महेन्द्र राजा हुनु अगावै त्रिभुवनको पालोदेखि नै नेपाल भारतसँग पुरै आश्रित थियो। नेपाल 95% भारतसँग नै डिपेन्डेन्ट थियो। नेपालमा भारतकै मुद्राहरू चल्थ्यो, भारतकै पुस्तकहरू पढाइन्थ्यो र नेपालमा फोरेन करेन्सी रिजर्भ केही नभएकाले रिजर्भ ब्याङ्क अफ इन्डियासँग गुहार माग्नु पर्थ्यो। यो कुरा देखिसकेका महेन्द्रले विक्रम सम्वत 2012मा राजा भएदेखि टङ्कप्रसाद आचार्यलाई प्रधानमन्त्री बनाएर 5 वर्षीय योजना लागू गरे, जहाँ उनले 5 वर्षमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना गरे र विक्रम सम्वत 2016 सालमा नेपालकै पहिलो करेन्सी मोहरु 1 रुपैयाँ लागू गरे। र आज जुन हामी नेपाली 160 रुपैयाँसँग भारतीय 100 रुपैयाँ साट्छौँ, यसको फिक्स्ड करेन्सी रेट पनि राजा महेन्द्रले नै तय गरेका थिए। एन्ड आज हामी जति सुन्छौँ राजाको पालामा खोलेका उद्योगहरू सबै बन्द भइसके, यी भ्रष्टहरूले लुटिसके भन्ने यी कुराहरू सुन्छौँ, त्यतिमध्ये लगभग 90% उद्योगहरू सबै महेन्द्रको पालामा नै खोलिएका थिए। यसमा उनको पहिलो कदम थियो इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन खोलेर उद्योगहरूलाई फाइनेन्स र सपोर्ट दिनु र यसकै परिणाममा नेपालकै पहिलो इन्डस्ट्रियल एरिया बालाजु औद्योगिक क्षेत्र स्थापना हुन्छ र यस लगत्तै पाटन, हेटौडा, धरान औद्योगिक क्षेत्र, Birgunj sugar mill, Janakpur cigarette factory, Nepal oil corporation, salt trading corporation र सन् 1964मा गभर्मेन्ट बोन्ड जारी गरेर उनले क्यापिटल मार्केटको सुरुवात गरे। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको स्थापना गरेर किसानहरूलाई लोन दिने सुविधा पनि महेन्द्रकै पालामा भएको थियो। र मुस्ताङको स्याउ त तपाईँहरूले पक्कै खानुभएकै छ होला। हो, मुस्ताङमा एप्पल फार्मिङ पनि राजा महेन्द्रले नै इन्ट्रोड्युस गरेका थिए। र तपाईँहरू विश्वास गर्नुहुन्न होला, राजा महेन्द्रको पालोसम्ममा पनि नेपालमा पक्की बाटो थिएन। तपाईँहरूले यो तस्बिर देख्नु भएकै होला, जहाँ एउटा गाडीलाई किसानहरूले काँधमा बोकेर काठमाडौँ उपत्यकासम्म ल्याएका थिए। राजा महेन्द्रले बुझेका थिए, जबसम्म पूर्वाधार र ट्रान्सपोर्टेसनलाई सहज बनाइँदैन तबसम्म देशको अर्थतन्त्र फस्टाउन सक्दैन र यो देश विकासको लागि एउटा बाधा बन्न सक्छ। त्यही भएर राजा महेन्द्रले युरोपेली राष्ट्रहरूसँग कूटनीतिक सम्बन्ध राखेर पूर्व पश्चिम जोड्ने महेन्द्र हाइवे, चाइना जोड्ने अरनिको हाइवे, काठमाडौँदेखि वीरगञ्ज हुँदै इन्डिया जोड्ने त्रिभुवन राजपथ र काठमाडौँलाई पोखरासँग जोड्ने पृथ्वी हाइवे, टुरिज्ममा सोल्टी होटल, अन्नपूर्ण होटल र रोयल नेपाल एयरलाइन्सको सुरुवात पनि राजा महेन्द्रले नै गरेका थिए। साथै आफ्नो कान्छी श्रीमतीलाई प्रसुतिको समयमा बचाउन नसकेर उनको सम्झनामा काठमाडौँ स्थित प्रसुति गृह, त्रिभुवन विश्वविद्यालय र सुप्रिम कोर्ट पनि राजा महेन्द्रले नै स्थापना गरेका थिए। र तपाईहरुलाई बताइदिउँ, राजा महेन्द्रको पालोभन्दा अगाडिसम्म नेपालमा लिट्रेसी रेट 5% मात्रै थियो, जसलाई बढाएर 18% बनाइयो। साथै नेपालको भारतसँग 95% डिपेन्डेन्सी थियो भने राजा महेन्द्रले यसलाई घटाएर 60%मा ल्याए। इन्दिरा गान्धीको पालामा भारतले नेपाललाई मिच्ने षड्यन्त्र बनाएकाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य हुन दिइरहेको थिएन। तर राजा महेन्द्रले विक्रम सम्वत 2012मा भारतका गुप्तचरहरूलाई नेपालको शासन सत्ताबाट फ्यालिदिए र नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाए। र तपाईँले अर्को एउटा प्रसङ्ग छ, यो तस्बिरमा देखिएको राजा महेन्द्र र इन्दिरा गान्धी हुन्। राजा महेन्द्रको भारत भ्रमणको क्रममा इन्दिरा गान्धीले राजालाई भनेको थिइन्, तपाईँको सानो देशलाई भारतमा नै मिलाउन। र राजा महेन्द्रले एकछिनको मौनता पछाडि मुस्कुराउँदै भनेका थिए, हुन्छ मिसाइदिउँ, तर त्यसको नाम चाहिँ नेपाल राख्नुपर्छ भनेका थिए। र तपाईँहरू विश्वास गर्नुहुन्न होला, राजा महेन्द्रभन्दा अगाडि भएका राजाहरूलाई अन्य देशको राष्ट्रपतिहरूले भ्रमणको अनुमति पनि दिँदैन थिए। तर राजा महेन्द्र गद्दीमा आएपछि संयुक्त राज्य अमेरिका स्वयंले राजा महेन्द्रलाई अमेरिका भ्रमण गर्ने निम्तो पठाएको थियो र एलिजाबेथ द्वितीय त स्वयं राजा महेन्द्रको निम्तोमा नेपाल नै आएको थिइन्। त्यही भएर आज पनि राजा महेन्द्रको सम्मानमा 140 भन्दा बढी विद्यालय, हस्पिटल, राजमार्ग इत्यादिको नामहरू राजा महेन्द्रको नाममा राखिएको छ, जुन अन्य कुनै पनि राजाको नाममा यति छैन। र अन्त्यमा राजा महेन्द्रले पञ्चायतकाल सुरु गरेकाले उनलाई क्रूर राजाको रूपमा पनि चिन्ने गरिन्छ।
माथिल्ला तहका व्यक्तिहरू नै भ्रष्टाचारमा मुछिएको देखियो। फलस्वरूप एउटा ज्यादै डरलाग्दो स्थिति उत्पन्न हुन गयो, जसबाट राष्ट्रको भविष्यमा समेत सधैँको निम्ति धब्बा लाग्ने सम्भावना देखियो।
राजा महेन्द्रका तीनजना छोरा थिए, वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्र। विक्रम सम्वत 2028 माघ 17 गते राजा महेन्द्रको मृत्यु हुन्छ र वीरेन्द्र राजगद्दीमा हुन्छन्। उनी पनि राजा महेन्द्र जत्तिकै दूरदर्शी र रेस्पेक्टेड थिए। भनिन्छ त्यो बेला राजा वीरेन्द्रको बिहे हिन्दू विवाहकै सबैभन्दा महँगो विवाह थियो। राजा वीरेन्द्रको विवाहमा 9.5 मिलियन डलर खर्च भएको थियो अन स्टेज मात्रै। र आजको समयमा त्यसलाई इन्फ्लेसनहरू जोडेर हिसाब गर्ने हो भने 100 मिलियन डलर बराबर हुन्छ। र राजा वीरेन्द्रले पनि महेन्द्रको बाटो अपनाएर Udaipur cement factory, Gorkha tyre, Kulekhani hydro power project इत्यादि गरेर विक्रम सम्वत 2042 सम्ममा 2000 भन्दा बढी उद्योगहरू नेपालमा खोलिसकेका थिए। र तपाईँहरूलाई भनिदिउँ, विक्रम सम्वत 2050 सालमा राजा वीरेन्द्रले नै शेयर बजारको स्थापना गरेका थिए। एन्ड महेन्द्रले संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाए जस्तै वीरेन्द्रले पनि नेपाललाई विश्व समक्ष चिनाउन सार्कको हेडक्वार्टर काठमाडौँमै राखेका थिए। साथै दुर्गम एवं सुदूर ठाउँहरूमा जति पनि एयरपोर्टहरू छन् त्यसको सुरुवात पनि राजा वीरेन्द्रले नै गरेका थिए। राजा वीरेन्द्रलाई पहाडी क्षेत्रहरूमा बाटो बनाउन धेरै खर्च हुन्छ, बरु एयरपोर्ट बनाए यसलाई सहजै राजधानीसँग जोड्न सकिन्छ भन्ने सोचले उनले सिमकोट, डोल्पा, रुकुम, ताप्लेजुङ इत्यादि दुर्गम ठाउँहरूमा एयरपोर्ट बनाए। र विक्रम सम्वत 2058मा राजा वीरेन्द्र सहित उहाँको परिवारको दरबार हत्याकाण्डमा मृत्यु हुन्छ। दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको परिवार नाश गर्ने आरोप उहाँकै छोरा दिपेन्द्रलाई लागेको हुन्छ। प्रेमिकाको लागि परिवारलाई मारेको र अन्त्यमा आफूलाई पनि गोली हानेर सुसाइड गरेको यी सबै आरोप दिपेन्द्रलाई लागे तापनि उनी दरबार हत्याकाण्ड पछाडि पनि 3 दिनसम्म जीवितै भएकाले 3 दिनको लागि दिपेन्द्र नेपालको 11औं राजा हुन्छन्। सन् 2002मा आएको कन्नडा मुभी सुपरस्टारमा यही नेपालको हत्याकाण्ड र दिपेन्द्रको जीवनलाई लिएर एउटा मुभी बनाइएको छ, जुन चाहिँ लाइकली नेपालको दरबार हत्याकाण्डबाट नै इन्सपायर भएको छ। यो फिल्ममा चाहिँ के देखाएको हुन्छ भने राजा दिपेन्द्र थाइल्यान्ड घुम्ने क्रममा दिव्यानी नाम गरेको केटीको प्रेममा पर्छन्, तर अन्त्यमा केटीले चाहिँ उनलाई नचाहेकाले पछि उनले आफैलाई नै गोली हानेर सुसाइड गरेको भनेर देखाइन्छ।
ದೀಪೇಂದ್ರ ಯುವರಾಜರ ಪಟ್ಟಾಭಿಷೇಕಕ್ಕೆ ಆಗಮಿಸಿರುವ ಹಾಗೂ ದೇಶ ವಿದೇಶಗಳಿಂದ ಆಗಮಿಸಿರುವ ರಾಯಭಾರಿಗಳಿಗೆ ಸುಸ್ವಾಗತ.
बट यो फिल्मलाई नै तथ्य एवं सारवस्तु मान्न सकिँदैन, किनकि यस्तै सन् 2013मा जिरो हावर भन्ने डकुमेन्ट्री सिरिज आएको थियो। यसको तेस्रो सिजनमा पनि दरबार हत्याकाण्ड कसरी भएको थियो भनेर नै देखाइएको हुन्छ। यसमा पनि दिपेन्द्रले नै आफ्नो परिवारलाई गोली हानेर हत्या गरेको देखाइन्छ। यी सबै इन्सपायर्ड चलचित्र हुन्, सो आधिकारिक सोर्स भन्ने छैन र यो हत्याकाण्डलाई मिस्ट्री नै मानिएको छ। राजा वीरेन्द्रको वंश नै नाश भएपछि विक्रम सम्वत 2058 सालमा महेन्द्रको माइलो छोरा ज्ञानेन्द्र शाह राजगद्दीमा आउँछन्। शाह वंशमा दुईचोटि राजा भएका राजा पनि ज्ञानेन्द्र शाह नै हुन् र राजगद्दी नै फ्यालिँदा पनि केही गर्न नसक्ने विवश राजा पनि ज्ञानेन्द्र शाह नै हुन्। विक्रम सम्वत 2065 जेठ 15 गते राजा ज्ञानेन्द्र शाहले राजगद्दी त्याग्दाखेरि उनको सबै पुर्ख्यौली सम्पत्तिहरू नेपाल सरकारले राष्ट्रियकरण गरे पनि ज्ञानेन्द्र शाहले राजगद्दीमा बस्नु अगाडि नै आफ्नो निजी सम्पत्तिहरूलाई विस्तार गर्दै ठूला ठूला उद्योग कल कारखानाहरूमा लगानी गरेका थिए। साथै ज्ञानेन्द्र शाह एक कुशल व्यापारी पनि हुन्। सन् 2008मा पत्रकार सूर्य थापाले बताएअनुसार राजा ज्ञानेन्द्रको नेपालभरि 35वटा भन्दा बढी कम्पनीहरूमा 200 मिलियन डलर बराबरको लगानी छ, जसमध्ये सोल्टी होटलमा मात्रै उनको 100 मिलियन डलर बराबरको लगानी थियो, जुन सोल्टी होटलको 47% हिस्सेदारी हुन्छ। साथै हिमालयन गोट्रिक टीमा 54% सेयर, सूर्य नेपाल टोब्याकोमा 39% share, Annapurna hotel, Nepal International Power Corporation, Jyoti Spinning Mills, Tata Distribution, Bhotekoshi Power Company, Sipradi Trading, Amravati Private Limited लगायत विभिन्न कम्पनीहरूमा स्टेक होल्डिङ रहेको छ। साथै मालदिप्समा एउटा आइल्यान्ड र नाइजेरियामा तेल उत्खनन गर्ने ओइल ड्रिलरमा पनि लगानी रहेको बताइन्छ। साथै नेपालभरि जग्गा जमिनमा पनि राजा ज्ञानेन्द्रको लगानी रहेको छ, जसमध्ये करिब 36 रोपनी क्षेत्रफलमा फैलिएको निर्मल निवास, दमकको चिया बगानहरू लगायत विभिन्न रियल इस्टेटमा राजा ज्ञानेन्द्रको लगानी रहेको छ। यसै गरी उनीसँग शाह र राणा वंशका ऐतिहासिक सम्पदा र बहुमूल्य गहनाहरू रहेको पाइन्छ। र विक्रम सम्वत 2065 सालमा राजा ज्ञानेन्द्रले आफ्नो सम्पूर्ण जिम्मेवारी र कर्तव्य नेपाल सरकारलाई सुम्पिएसँगै नेपालबाट शाहवंशीय राजतन्त्रको पनि अन्त्य हुन्छ।
आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।